म गौरवका साथ भन्छु, यो 3 वर्षमा फागुन 16 गते मैले लिएको कार्य जिम्मेवारी 3 वर्ष पुग्यो। अस्ति मन्थली नगरपालिकाबाट सेन्टरबाट वडा 11 र 12 13वटा वडा छन्, 13 वडामा वडा कार्यालय जानको लागि कालो पत्रेको काम धमाधम छ। अब एक वर्षभित्र सबै वडामा कालो पत्रे पुग्छ। ल, सबै वडामा, म एउटा दुईटा भन्दिनँ। आज अबको झन्डै झन्डै एक वर्षभित्र मन्थली चिसापानी पुरानाको कालो पत्रे भइसक्छ, बजेट भइसकेको छ। मन्थली सुनारपानी कालोपत्रे भइसक्यो। मन्थली साँगु रालटारपट्टिबाट सानो जाने बाटो 8 किलोमिटर कालोपत्रे भइसक्यो, पुल बन्दैछ। मन्थली कठजोर कालोपत्रे हुँदैछ। मन्थली भटौली कालोपत्र भइसक्यो पनि भयो। बाँकी रहेको भलजोर हो, मन्थली भलजोर, त्यो पनि सुरु भएको छ। र सेलेघाट रामेछाप सालु साँगुटारको बाटो पनि धमाधम छ अहिले 52 किलोमिटर। अब मन्थली गाल्बा चौरीको जहाँसम्म सवाल छ, अब जहाँ बनेको छ त्यो गोवन पानीसम्म पुगेको छ कालोपत्रे। अब त्यहाँबाट 47 करोडको टेन्डर भइकन प्रक्रिया सुरु भएर 35 दिन बितिसक्यो। अब एनालाइसिस कति बाँकी छ। गाल्बाबाट दोरम्बा टकोरको कालोपत्र सुरु टेन्डर भइसक्यो। अबको ठुलो बजेट भनेको मन्थली उतापट्टिको क्षेत्रमा हामी जाँदैछौँ। हामीले काला चौतारा पिर्तीको बाटो कालोपत्र गरेका छौँ। अब खिम्तीबाट रसालु ठोसे साङ्गुटार के जिरी जाने बाटो कालोपत्र हुँदैछ। अब धोबी जाने बाटो कालोपत्र हुँदैछ। एउटा बाटो ठुलो बनाउनु पर्ने के हो भने लिखु करिडोरको बाटोलाई यस वर्ष प्राथमिकता हामी राख्दैछौँ। सानो सानो पैसाले हुन्न त्यसलाई। खानेपानीका क्षेत्रहरू जहाँ सम्भव छैन तानेर ल्याउने पानी छैन, लिफ्ट पानीलाई हामी प्राथमिकता राखेको छौँ। हामी मन्थलीमा भुतिया खोलामा यो कभर्ड हल बनेको छ, 15 करोडको कभर्ड हल हो। मन्थली मदौमा चिस्यान केन्द्र, किसानको लागि चिस्यान केन्द्र बनेको छ। त्यही मन्थलीमै प्याराफिट सहितको स्टेडियम बन्दैछ। सबै पालिकामा हस्पिटल बन्दैछ, सबै पालिकामा कभर्ड हल बन्दैछ। गाल्बाभन्दा अलि वरै चोप्राङ पल्लो गाल्बामै भनौँ, नेपालकै पहिलो ताइक्वान्डो तालिम केन्द्र बनिसक्यो। तलबाट कालोपत्रै सुरु भइरहेछ, देवीटारबाट दोरम्बा कालोपत्रै सुरु भएको छ। अब के हुनुपर्छ रामेछापमा? मठ मन्दिर गुम्बा पार्टी पौवालाई प्रशस्ति पैसा पठाएको छ। अनि त्यही बाटो गरी सरर सिद्खाबाट गोकर्ण पानी पुग्छ अनि दिन्छ 10 भाषण, यो सरकारले केही गरेन, सिनको बाँचेन, केही गरेन, रुमाल बोकेर हिँड्नुपर्ने हो, मुख देखाउन लाज लाग्यो भन्छ। केही बाटो मोटर चढेर आइस त, त्यो त मजदुरले बनाएको भन्नुहुन्छ। भाषण त्यस्तो हुन्छ, मजदुरले बनाएको। मन्थलीबाट सरर गोवन पानी जान्छ, 12 किलोमिटर कालो पत्रे छ, दाजु बाटो त खाने 17 मिनटमा आइयो भने यो प्रक्रिया हो, एभोल्युसनको थ्योरी हो, यो थ्योरी भन्छ उनी। अनि हिजो अस्ति तिम्रा थ्योरी कहाँ गएको थियो त? त्यो त चुप लाएर बसेको थियो हामी। त्यसै हुँदा केपी ओलीलाई विरोध गर्नु पर्छ, त्यसो त फल्ना विरोध गरे, यो सबै प्रचार गरेर उसको नाउँ आउँछ, उसको नाउँ आएपछि म हराइहाल्छु, किन गर्छु म भन्छ। त्यसको नाउँ नेकपा, ऊ पनि नेकपाकै कार्यकर्ता। त्यो बाटो बनो भनेर भन्यो भने कसले बनायो भने प्रदेशले भन्नु पर्ला, या सङ्घले भन्नु पर्ला, या पालिकाले भन्नु पर्ला। कसैको न कसैको नाउँ आउने, आफ्नो नाउँ नआउने भएको हुनाले हुँदैन। हामी काम गर्छौँ, प्रचार हामी कम गर्छौँ। एउटा साथीले भन्यो एउटा ठुलो नेताले, आफूले गरेको काम आफै भन्छ भन्छ, अनि हामीले गरेको काम हामीले नभनेर शेरबहादुर देउवाले भन्दैन त, अनि प्रचण्डले भन्नुहुन्न त। हामीले गरेको काम हामीले प्रचार गर्नु हुँदैन भनेर माधव नेपालले त मिटिङ गराएको छ तलसम्म, सबैलाई सर्कुलर रहेछ, अनि पो साथीहरू बोल्दैन थियो। भन्नु हुँदैन है, भन्नु हुँदैन, केही गरेको छैन लगातार भन्नुपर्छ। तराईमा रेलवे बिछिएको छ पटरी, तपाईँले लालबन्दीमा तल जानुहोस्, रेलवेको लाइन बनिरहेछ। रक्सौलबाट अम्लेचगञ्जमा तेल आइसक्यो पाइप, अब नारायणघाट पुग्दैछ, पुग्दैछ। धरहरा बनिसक्यो, एउटा गिदैछ लडेको त्यो धरहरा उठ्नेछ, रानी पोखरी बनेको छ, भूपरिवेष्टित मुलुकलाई भूजडित मुलुक बनेको छ। गुमेको नक्सा आफ्नो भित्तामा टाँस्न पाइएको छ, गर्व गरेका छौँ। माधव नेपाल हुनुहुन्थ्यो प्रधानमन्त्री, प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री, बाबुराम हुनुहुन्थ्यो प्रधानमन्त्री, या कोही थिए अरू, त्यो गुमेको नक्सालाई मेरो नक्सा भनेर भन्न सकेनन्। भारतले नाकाबन्दी लाउँदाखेरि यो नाकाबन्दी हो भनेर थरर हल्लिएका क्रान्तिकारीहरू। केपी ओलीले नाकाबन्दी हो नक्सा फिर्ता ल्याउँछु भन्दा त्यो नाम चौडो एसियामै ठुलो नेता हो भन्ने काम चल्छ भनेर केपी ओली त बलात्कारी हो, भ्रष्टाचारी हो, अनैतिक हो, एक चिम्टी कम्युनिस्ट हुने आचरण छैन भन्नेपछि ताली पिट्ने मान्छे छन् अलिअलि। यसैमा रमिता हेर्ने हो। त्यसो भन्नु भनेको झिक्रोलाई टाँगो मुनि हालेर बेसरी फुटेर घोडा कुदा जस्तै हो त्यो। यति त मान्छेले बुझ्नुपर्छ। अनि के चाहियो? समानान्तर पार्टी। म च्यालेन्ज गर्छु, त्यो नहोस्। रामेछापमा समानान्तर पार्टी कसले चलाउँछ? कसैका खुट्टी हामीले हेरेका छैनौँ, कस्ता छन् खुट्टी, समानान्तर चलाउने खुट्टी। जुन गाउँमा समानान्तर गर्छन् तिनलाई ढोका थुनेर आगो लाएर राखिदिनुहोस्, केही नगर्नु सक्नु। कसले बनाउँछ समानान्तर कमिटी? को भात पिठो खास त हो समानान्तर कमिटी बनाउने? खुट्टी हेर्दै चाल पाएको छौँ समानान्तर चलाउनेहरू। पार्टीले समानान्तर चलाउन दिँदैन रामेछाप। अरू कहाँ कहाँ दिन्छ म जान्दिनँ। मन्थलीमा तपाईँले दिनुहुन्छ? दिनुहुन्छ मन्थलीमा? अनि कसले दिन्छ? काँडादैमा दिँदैनन्, रसनालतिर झन् दिँदैनन्, रामेछापमा दिँदै दिँदैनन् रे। कहाँ चलाउने? घटेकुलोमा कि माइतीघर मण्डलामा, कार्की ब्याङ्केटमा? भन्न चाहन्छु, कसैले पनि समानान्तर कमिटी बनाए ढोका थुनिदिनुहोस्, आगो लाएर, क्या अरू केही नगर्नुहोस्। सजिलो पो रहेछ मलाई समानान्तर, कति सजिलो छ बनाउनु। समानान्तर बनाउनु रौतहट जानु पर्यो माधव नेपाल, सक्नुहुन्छ? प्रश्न गर्न चाहन्छु। समानान्तर कमिटी पहिले रौतहटबाट सुरु गर्नु पर्यो, माधव नेपालले उहाँ जानु पर्यो नि। अनि कागेश्वरी मनोहरामा आएर समानान्तर कमिटी चल्छ र? सम्भव छैन। पानी बगिसक्यो, पानी बगिरहन्छ, कसैलाई पर्खिँदैन। छेउमा बसेर घैँटो बोक्ने, मलाई पर्खी पर्खी पानी जम्छ अनि म भर्छु भनेर पानी भर्छ। पार्टी भनेको जिन्दगी बगिरहने पानी जस्तो, कसैका घैँटामा बस्नको लागि पानी जम्दैन। तामाकोसीको पानी जम्छ? पार्टीभित्र पनि त्यो पार्टीभित्र आफू कहीँ छ भने पनि आफूले पनि खोजी निन्दा गरेर म कहाँ के कसो भन्ने बुझ्नुपर्छ। मलाई एउटा सम्झना छ, तपाईँलाई सम्झना छैन। एयरपोर्टमा फुटबल खेल्न लग्यो 55 सालमा। जनप्रतिनिधिको क्याप्टेन म, कर्मचारीको क्याप्टेन सिडिओ, सिडिओ र सभापतिको बिचको फुटबल सुरु भयो। एक गन्जी सन्जी ल्याएको थियौँ हामीले, हाफ प्यान्ट गन्जी। हामी चाहिँ अलि भर्खर उमेरका रहेछौँ, हाम्रो पेट अलि उमेर सानो, सिडिओको त भइसकेको छ हाम्रो जस्तो यस्तो भइसकेको छ। त्यति बेला लगाएको